यतिखेर म गौरीशङ्कर गाउँपालिका वडा नम्बर 6 चङ्खु, जसलाई लुवाङ्सा पनि भनिन्छ, त्यो लुवाङ्साको माथि लेकमा छु। हिमाली दृश्यावलोकनको लागि यो ठाउँ असाध्यै पपुलर हो। अहिले चाहिँ सिमसिम पानी परिरहेको छ, म पनि भिजेको छु हेर्नुहोस्। अझै पनि पानीको छिटाहरू सानो सानो छिटा परिरहेछ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गाई र गोरुहरू। यहाँको अलिकति स्थानीयपन बडो रोचक लाग्यो। यहाँ सबै शेर्पा समुदायहरू बस्नुहुन्छ। शेर्पा समुदायहरूको चाहिँ निश्चित वासस्थान पनि हुन्छ, तर जो गोठमा बस्नुहुन्छ उहाँहरूको निश्चित वासस्थान नहुँदो रहेछ। यो चाहिँ गोठ हो, उहाँहरूको खेतीबारी गर्ने ठाउँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ गहुँको खेती भइरहेछ। र यो चाहिँ हिजो मात्र यहाँ उहाँहरूले अब मकै लाउन खोज्नु भएको छ। अनि 2 दिन अगाडि पनि म यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि चाहिँ गोठ यहाँ थियो। तपाईँ देख्न सक्नुहुन्छ मल, यो गोरुले हगेको मल यहीँ छ। गोठ यहाँ बनाउनु भएको थियो। अनि आज बिहान फेरि म आएको थिएँ। अहिले बिहान आउँदा गोठ त्यहाँ छ, ऊ हेर्नुहोस्। अनि गोठै पनि यसरी सारेर हिँड्ने यो शेर्पा समुदाय बहुत मेहनती। यसो किन गरिरहेको छ भन्दा गाईबस्तुले टेकिसकेपछि त्यो माटो मलिलो हुन्छ भन्ने विश्वास। त्योभन्दा पनि ठुलो विश्वास चाहिँ गाईले गोरुले यहाँ चाहिँ दिसा पिसाब गर्दाखेरि यो माटोलाई अलि बढी उब्जाउ योग्य बनाउन सहयोग गर्छ भनेर उहाँहरूले यस्तो गरिरहनु भएको छ। यो बडो विचित्रको लेक छ हेर्नुहोस्। यतिखेर चारैतिर डम्मै बादलले ढाकेको छ। यहाँ अघि बादलै थियो, अहिले चाहिँ थोरै हटाएको छ। तर यही एउटा सौन्दर्य पनि यही हो यहाँको। म तपाईँहरूलाई यो गाई गोरु देखाउन जाँदैछु। अनि एकजनाले चाहिँ कम्तीमा पनि 15-20 वटा गाई गोरु पाल्ने चलन छ शेर्पा समुदायले। यिनीहरूलाई घाँस काटेर कहिले पनि खुवाउनु नपर्ने छ। सम्भवतः चराकै भरमा, चरीचरणकै भरले गर्दाखेरि यत्रो पाल्न सके, नत्र भने त्यो गाह्रो हुन्छ। यहाँ चर्दैछन्, एकवटा किलो गाडिदियो, त्यसपछि उनीहरू चर्छन्। अलिकति भिडियोमा आउनु खोजे जस्तो लाग्यो। गाई भिज्या छ हेर्नुहोस्, आज यो पानीले गर्दाखेरि भिज्या छ। म यहाँ देखाउन चाहन्छु। अनि यो चाहिँ भर्खरै गहुँ टिपेको ठाउँ हो। उहाँहरूले त्यो आफू बस्ने गोठ यता सार्नु भएको छ। गोठ पनि बडो विचित्रको छ। दुईवटा गोरुहरू यता छ है, यो पनि उहाँहरूकै हो। बाख्रा पनि पाल्नु भएको छ। साना साना गाईका बाछीहरू चाहिँ उहाँहरू आफूसँगै राख्नुहुन्छ। नमस्ते है बुवा।
नमस्ते।
ल, म त फेरि गोठमा आइपुगेँ है।
हुन्छ हजुर।
उहाँहरूको बुढाबुढी गोठमा हुनुहुन्छ। आज म गोठको जनजीवन कस्तो हुन्छ भन्ने विषयमा तपाईँहरूलाई अलिकति यहाँको स्थलगत तथ्यहरू बताउँछु, उहाँहरूसँग गफ गर्छु। यस्तो गोठहरू यहाँ प्रशस्तै छ। यो उहाँहरूको गोठ हो। अलि माथितिर माथितिर एउटा डाँडोमा एउटा गोठ हुने रहेछ। अनि त्यो डाँडो यो माथिसम्म उहाँहरूले चरीचरणदेखि खेतीपातीको लागि प्रयोग गर्नुहुन्छ। म तपाईँहरूलाई अब गोठतर्फ लाँदैछु। अलिअलि पानी अझै पनि परिरहेछ, सिमसिम पानी परिरहेछ। यहाँ चाहिँ कोरोनाको क पनि उच्चारण गर्न नपर्ने खालको सामाजिक जनजीवन छ। त्यस्तो केही डर त्रास छैन, बाहिरको मान्छेको आगमनै छैन। कतिपय ठाउँमा उहाँहरूले गहुँ टिपिसक्नु भएको छ, कता टिप्ने बाँकी छ। यहाँ चाहिँ बाला टिप्ने चलन छ। भित्र आगो बलिरहेको छ। म अब आगोतिर जान्छु। त्योभन्दा अगाडि अलिकति बाख्रा देखाउन चाहन्छु। ल हेर्नुहोस्, बाख्रा दुईवटा अनि तिनवटा चाहिँ उ रहेछ। हाम्रो बोकोले केही भन्नु खोजे जस्तो लाग्यो। हेलो, केही भन्ने हो? बोकोले मोबाइल चाहिँ स्पर्श गर्नु खोज्यो, जस्ट स्पर्श मात्र गर्नु खोज्यो।
भर्खर त त्यो सबै खोजेको पालो।
मलाई पनि स्पर्श गरेँ। अलिअलि गनाउन थालेछ। कति महिना भयो बोको?
यो अस्ति कार्तिक हो हजुर,
ए, कार्तिकमा जन्म्यो है।
कार्तिक हो।
ल, अनि पानी उहाँहरूले यसरी सङ्कलन गर्नुहुनेछ। यो माथिबाट आकाशबाट आएको पानीलाई यसरी सङ्कलन गरिरहनु भएको छ। यहाँ आमा र बुवा हुनुहुन्छ। गोठको जनजीवन। तपाईँहरूसँग यसो गफ गरौँ भनेर आएको। के रोटी बनाउनु लाग्नुभयो?
हजुर हजुर
ए, रोटी बनाउनु लाग्नुभयो है।
मुभहरू रोटी खान्छ अरे, सुक्खा रोटी।
हजुर
सुक्खा रोटी खाने?
हजुर।
ए ल, पहिला बुवासँगै गफ गरौँला है त, तपाईँसँग गफ गर्नु मजा आउँछ।
हस्
म त्यहाँ आएर बसौँ?
हुन्छ हजुर, आउनुहोस् आउनुहोस्।
हुन्छ ल, हजुर हस्।
यो चाहिँ अब गोठमा छारो धुलोमा बस्नुपर्ने हजुर।
होइन यो जे छ यसैमा बसौँ न। हजुर अलिकति उता जानु।
होइन, यहाँ आउनु न।
होइन हजुर उता जानु, म यहाँ बस्छु। आगो ताप्दै गफ गरौँ न। अझ उता जानुहोस् हजुर। ल यहाँ न्युरोको के अरे, यसलाई न्युरो होइन के हो यो?
न्युरो 70।
ए न्युरोको चाहिँ घाँस छ स्याउला, यसमा चाहिँ बस्ने हामी तयारी गरिरहेका छौँ। यसलाई अझ फिक्स गर्न पायो भने मजा आउँछ। हामी हजुरको शुभ नाम चाहिँ के हो बुवा?
मेरो नाम चाहिँ प्रेम जेल्बो।
हजुर प्रेम जेल्बो।
प्रेम जेल्बो।
कति वर्ष हुनुभयो?
मैले 75 पुग्यो।
75 पुगिसक्नुभयो।
हजुर
अनि हजुर जन्मिनु भएको यहीँ होइन?
हजुर। जी।
ल गजब। हजुरको परिवारमा को को हुनुहुन्छ अहिले?
परिवारमा त अब त्यो एउटा छोरा र बुहारी र हामी त्यो यति हो हजुर।
ए यति हुनुहुन्छ है। अनि यो मलाई अचम्म लागेको छ, तपाईँ गोठमा बस्नुहुनेछ।
त्यति।
यो गोठमा बस्नुको कारण चाहिँ के हो?
गोठमा बस्ने कारण अब जस्तो हजुर खेतीपाती गर्न पर्ने अनि बस्नु खेत हिँड्न पर्ने, अब घरमा बसौँ यो बसोले भएन है।
ए हजुर, तपाईँसँग अहिले 3वटा चाहिँ बाछीहरू भने यो 3टा चाहिँ दुनु छ होइन?
हजुर। दुहुनु।
ए तपाईँहरू गोठमै दुध दुहुनुहुन्छ, अनि यसलाई गोठमै तताउनुहुन्छ, गोठमै मोही पनि पार्नुहुन्छ, मोही पार्नुहुन्छ, घिउ बनाउनुहुन्छ।
हजुर, गोठमा। हजुर, गोठमै हो हजुर। हजुर।
अनि घिउ बनाएपछि के गर्नुहुन्छ घिउ चाहिँ?
घिउ चाहिँ हेर्नुहोस् हजुर, अब किन्ने मान्छे नै आइन्छ, ए आफू पनि खाइन्छ।
आफू खाइन्छ, किन्ने मान्छेलाई पनि गरिन्छ है।
हजुर हजुर।
त्यही भएर बलियो हुनुहुन्छ घिउ खाएको मान्छे। एक माना घिउको कति पर्छ?
बदले त त्यही हो नि। 500 500।
500।
ए 500। सस्तो छ त यो त।
हजुर।
नौनाको 500, खुराको 600।
ए नौना भने नौनीलाई चाहिँ 500, खुराको 600। उहाँले रोटी पकाउने तयारी गर्दै हुनुहुन्छ। म त्यो तयारीको बिचमा यता गफ गर्दै गर्छु है। उहाँ पनि हाँस्दै हुनुहुन्छ। तपाईँहरू दुईजना हँसिलो मान्छेहरू हुनुहुन्छ है। अनि तपाईँको बाल्यकालतिर फर्किन चाहेँ,
हजुर
यही गाउँमा जन्मिनु भयो तपाईँ?
हजुर, यही हो हजुर।
ए यही गाउँमा जन्मिनु भयो।
जन्मा थोरै यहाँ हजुर।
ए
अब चाहिँ यहीँ जन्मेर यहीँ बुढो बसेको हेर्नुहोस् हजुर।
ए अनि बच्चा उमेर चाहिँ कसरी बित्यो हजुरको?
बच्चा
बाल्यकाल चाहिँ कसरी बित्यो?
बालिका त अब हेर्नु होस् हजुर, अब कसरी भित्रिनु त त्यस्तै त हो नि। अब मैले त
त्यो बेला पनि यस्तै यस्तै गर्नुहुन्थ्यो?
है
त्यो बेला चाहिँ यस्तै गोठमै बसेर जिन्दगी चलाउने हो?
होइन, एक दुई वर्ष त परदेश पनि घुमेँ, अनि इन्डिया गयो, भुटान गयो, त्यसै हावामा त्यस्तिकै।
ए कुन देश जानुभयो? ए भुटान पनि जानुभयो।
हजुर।
भुटान कुन ठाउँ जानुभयो? लामी डाँडा?
थिम्पू भुटान।
ए भुटानको राजधानी थिम्पू पनि पुग्नुभयो।
हजुर।
अनि इन्डियाको चाहिँ कुन कुन ठाउँ जानुभयो?
इन्डियामा त हेर्नुहोस् यो अहिले सिक्किम मात्र हो।
ए सिक्किम जानुभयो।
हजुर
ए यहाँको मान्छेहरू प्रायः सिक्किम जाने छन् हो?
हजुर।
यहाँको अर्को आज एकजनासँग गफ भएको थियो, उहाँ पनि सिक्किम, उहाँको सासू ससुरा चाहिँ सिक्किममा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। भनेपछि तपाईँको सिक्किम जाने चाहिँ एउटा परम्परा जस्तो छ कि क्या हो?
सिक्किम जाँदा त्यही हो हजुर। अब पहिलेको पुर्खामा अब बनाऊ अब यो जस्तो रहर बाजेमा गएको मात्रै हेर्नुहोस् हजुर। अब यो त झाकर फाकरमा गएको त होइन हामी।
हजुर
अब त्यही हो नि। अब आमा बाबुदेखि बुवादेखि धन्जेर गरो, धन्जेर गरे जस्तै अर्का गधा गाडी खारो, अन्त पेट त भर्नु पऱ्यो हेर्नुहोस् हजुर, जे गाडी गाडी पनि पेट त भर्नु पऱ्यो।
हजुर हजुर। पर्यो।
अनि पहिले अब बुवा आमाले ऐ तँले के नपुग्छ है, नजा के छोरा नजा भन्यो। ओहो त्यसै फुच्चेर गएको दुःख पनि थुप्रै पायो।
ए ए कति वर्ष उमेरमा जानुभयो हजुर?
म 18मा गएको थियो।
18 वर्ष उमेरमा जानुभयो।
हजुर।
यहाँबाट अरू साथीहरू पनि जानुभएको थियो?
अरू साथी त म एउटै हो।
यहाँबाट एक्लै जानुभयो?
अनि त्यतिखेर हेर्नुहोस् हजुर, त्यो 12 बजी होला लामसँग भएर मात्रै गाडी पाइन्थ्यो।
ए लामोसँगबाट मात्रै। हजुर हजुर हजुर।
यो उसमा चेरकोट गाडी पाइँदैन।
ए हजुर।
यतिखेर रोड थिएन हजुर, रोडै थिएन।
ए सरीकोटमा रोडै थिएन? ए ऊ बेलाको कुरा।
अनि बनेको थियो यो पहाड क्षेत्रमा भारी बोक्नुपर्ने अनि गर्नुपर्ने, त्यसले गर्दाखेरि सेर्कोमा गाडी निस्क्यो भने आउँछु भनेको थियो, नभए म आउँदाखेरि गाडी निस्क्यो हेर्नुहोस् हजुर है।
हजुर। ए
अनि अब त गाउँ गाउँमै पुग्यो त्यसरी।
ए सिक्किममा चाहिँ के काम गर्नु हजुरले?
सिक्किममा त्यही हो। अब त्यही त भन्नुभयो नि त हजुर। अब हामी त्यतिकै त तलब खने, यता झाकेर भार्चेमा हिँड्ने होइन, त्यही त कुल्ली त हो नि।
ए कुल्ली काम गर्नुभयो के?
कुल्ली
सडक बनाउने काम कि? सडक बनाउने काम गर्नु।
सडक बनाउने।
कति दिन्थ्यो त्यो बेला तलब?
त्यतिखेर हेर्नुहोस् हजुर 10 रुपियाँ थियो।
महिनाको 10 रुपियाँ?
अब होइन,
दिनको? ए दिनको 10 रुपियाँ भने नेपालमा त धेरै हो त्यो।
दिनको चाहिँ 150 त हो।
ए 150 रुपियाँ हुन्थ्यो महिनामा? ए खाना बस्नु उनीहरूकै हुन्थ्यो कि?
खाना के हुन्थ्यो आफ्नो त्यहीभित्र खाना पनि हजुर।
ए त्यहीभित्र खानुपर्ने। ए
अनि पाटामा भोटाङ गएको थिएँ, अनि भोटाङमा के के गरेको थियो, अनि
त्यतिखेर भुटान जानलाई पासपोर्टहरू केही चाहिन्थ्यो चाहिँदैन थियो?
चाहिँदैन। अब चाहिँ थिम्पू जानु चाहिँ चाहिन्छ हजुर।
ए चाहिँदैन। ए अहिले त्यो त्यतिखेर पनि चाहिन्थ्यो?
थिम्पू जानु चाहिँ चाहिन्छ हजुर।
ए हजुर
अनि यो फिजिलिङ भोटाङ भन्ने मेला भोटाङ भन्ने त्यहाँ त पर्दैन, थिम्पूमै जानु चाहिँ राजधानीमा जानु चाहिँ पासै पर्छ,
हजुर। ए हजुर।
पासै पर्छ।
के भनेको
ए
है अलि उता ल। र गर्दाखेरि अनि त्यतिखेर अब नबुझ्ने मान्छे, पहाड क्षेत्रको मान्छे हेर्नुहोस् हजुर, अब 1.5 रुपियाँ भन्दैछ, 1.5 रुपियाँ कति भएको त निकै होला भनेको।
हजुर हजुर।
बरे अब नेपाली कुरा पनि भयो भने यहाँतिर हो भने 3 मोहर पनि छौ गाँठे दिउँसो बोरीको हजुर, सुन्तोलाको चाहिँ 150 है।
ए अँ हजुर। ए हजुर हजुर
अहिले जस्तो पैसा छ भन्दा गाँठे सुनै सुनले मोरे हिँड्थ्यो। अब 1.5 रुपियाँ पैसामा त्यसमा खानुपर्ने, त्यसमा लाउनु पर्ने है।
हजुर
अब के गर्नु, त्यस्तोमा गएर पनि अलि एक दुई दिन एक दुई महिना गुजेरेर आयो।
हजुर हजुर।
अनि त्यहाँबाट सिक्किम पस्यो। सिक्किममा चाहिँ दिनको 10 रुपियाँ भेटेँ इन्जिनियर तिरासी कम्पनीमा।
ए हजुर हजुर
अनि त्यहाँ चाहिँ खाना फेरि कम्पनीभित्र दिने।
हजुर हजुर
अनि त्यहाँ चाहिँ 2-3 वर्ष बस्यो।
हजुर
त्यहाँबाट चाहिँ घरमा आएर त्यही बुवा पनि मै जस्तो बुढो भएको, अनि बुढा मान्छे बैसी भएको।
हजुर हजुर
अनि त्यहाँबाट बुढा मान्छे न यसको छाया हो न ओझाल हो, देख्दैन, आँखाले देख्दैन, के हो के भैँसी हो कि न ओझाल हो कि न ढुङ्गा हो कि चिन्दैन, ठमाउँदैन भन्यो।
हजुर।
अनि त्यहाँबाट म पसेँ। अनि त्यहाँबाट 25 वर्ष भैँसी पालेँ। हेर्नुहोस् हजुर,
25 वर्ष भैँसी पाल्नुभयो?
25 वर्ष पाल्यो।
कुन ठाउँमा?
यही ठाउँमा, हाम्रै ठाउँमा
यही ठाउँमा त हो नि, यहीँ 13वटा 14वटा त्यस्तो त्यस्तो।
ए हजुर। कतिवटा भैँसी पाल्नुभयो? ए तपाईँले भैँसी पाले पनि 13-14वटा पाल्ने है?
पाल्यो।
आहा।
जङ्गल हेर्नुहोस् हजुर, घुम्नु गयो नि त है, घाँस त मनामोस छ नि त।
अँ हो हो।
त्यतिखेर अब रुखमा पनि जानु सक्ने, अब त बुढा भयो, पहिले गएको रुखमा जानु नसक्ने।
हजुर।
हेर्नुहोस् हजुर,
ए पहिला रुखबाट पनि काटेर खुवाउनु पर्थ्यो है? अँ
रुखबार काटेर खुवाउनु पर्ने।
हजुर।
अब साह्रै यो दमजे भन्नेमा हजुर घुम्नु भयो, अब बर्मजे पुजे भन्दा तपाईँ जाने बाटोमा माथि एउटा जस्ता सागा घर छ नि हो, त्यो माथि चोरतिर बस्थ्यो, त्यहाँतिर बस्थ्यो।
हो हो। ए हजुर। ए त्यो डिडिसीको भन्दा माथिपट्टि बस्नुहुन्छ अरे। यो हिजो हजुरको छोराले हामी बर्मुचे जाने क्रममा भन्नुभएको थियो। ए हजुर
हो त्यहाँनिर बसेँ।
हजुर।
अनि त्यहाँबाट के गर्ने, अनि त्यहाँबाट नानी हामीलाई भन्नु भयो, अब रुखमा त जे बाँदर सरे जाने म त हो है, जुनै रुखमा भए पनि अर्को नसकेको भए मैले सक्ने। अनि त्यहाँबाट नानी हामीलाई ओ यो कुनै दिन त बितालमा जान्छौ, होस् अब भैँसी बेच भन्यो। अनि त्यतिखेर भैँसी पनि सस्तोमा अब बना हजुर।
हजुर। एउटाको कति पर्छ त्यतिखेर? एउटा भैँसीको कति पर्छ?
ए हजुर, अब त्यतिखेर त के कति नै नकति
13,000 14,000
13-14 पनि थिएन के, त्यस्तै 12,
13 थियो
ए
10, 11
हामीले बेच्दा 13।
ए हजुर।
त्यस्तो। अनि अहिले हो भने त गाँठे 60-70 भने भन्छ भैँसी।
अँ
अनि मैले पाल्दा चाहिँ केही ताल छैन, केही भाउ छैन।
अँ
अनि चक्कै चक्कै बेच्यो। अनि चक्कै बेच्दाखेरि अनि हालगोरो माथि पहिले भैँसीसँग हालगोरो त भएको, खेत लगाउनु पर्ने, खेती गर्नुपर्ने।
अँ
अनि त्यहाँबाट खेती गर्नुमा त गोरु चाहियो, अब त्यतिकै खोज्नु सक्दैन, अब स्याहारको जस्तो मेसिन छैन, हालगोरो त चाहियो।
अँ
अनि त्यहाँबाट ल त्यसमा दुईवटा कोल्ला जस्तो, अब जे हाल गोरुमा त पाले पनि त गोला त लाउने पनि, घाँस त काट्नै पर्ने पनि, तिनवटा कोल्ला थाप्यो। ओ भाइ फेरि चोरीको त वर्षेनी बिहाएर गएको थिएँ। अब पोहोर हेर्नुहोस् हजुर, मैले 5वटा बेचेँ। फेरि अस्ति 4वटा, एउटा माउ चाहिँ ऊ पर पहाडीपट्टि
ए हजुर।
अहिले कतिवटा छ तपाईँसँग गाई बस्तु?
अरे 13 11।
11वटा छ हजुर।
11वटा।
11।
भनेपछि 20-22वटा गाई गोरु हुनु भने यहाँ त्यति ठुलो कुरो होइन। एउटा गाईलाई बेच्नु पऱ्यो भने कतिमा बेच्नुहुन्छ?
अहिले भर्खरमा हालचाल पुग्यो हेर्नुहोस्, मैले किन्दाखेरि कोल्लाहरूको 4000 हो।
4000।
अहिले चाहिँ त अस्ति मैले यो दुने गाई बेचेर पठाएँ 14।
ए 14,000मा दुनी गाई बाछा बाछी सहितै पठाउनु भयो। ए ल गजब।
14,000।
अनि तपाईँहरूको बिहे चाहिँ कहिले भयो? अलिकति अब यतातिर पनि कुरा गरौँ न है, तपाईँहरूको जीवनी अलिकति यहीँ गोठमा आएर बुझ्दाखेरि अब दुईजना मात्रै हुनुहुन्छ, त्यो हिसाबले पनि बिहे चाहिँ कहिले गर्नुभयो?
बिहा गरेको त खोइ अब मैले जो सालको मिति टिपेन, बिहा त गरेको गर्नुहोस् है। मैले बिहा चाहिँ हेर्नुहोस् हजुर, अब फर्स्टमा नि अब बिहा निकै मान्छेले बजार ठोकेर पनि गऱ्यो भनौँ है, त्यो छुटेँ। अनि त्यो फेरि पनि बिहा गरेँ, अनि अन्तिममा ल्याएको यो हो।
भने तिनवटा बिहे गर्नुभयो?
तिनवटा
ए तिन। पहिलो बिहे चाहिँ कहाँ गर्नुभयो? यहीँको मान्छे?
यहीँको गाउँमै।
दोस्रो पनि तेस्रो पनि?
यही गाउँमै।
ए पहिलो चाहिँ के भयो? पहिलो श्रीमती
पहिलेको त त्यतिकै अब के गर्ने र, न आफै उसले हो न ऐमै छुल्ले हो है, त्यतिकै छुट्यो नि त।
छुट्यो भने पहिलो गयो फेरि, अनि अन्त घरबार गरे, यहीँ गाउँमा गरे कि अन्तै घर गरे?
इन्डियातिर।
अरू ठाउँमा
हजुर?
इन्डियातिर।
ए इन्डियातिर जानुभयो?
ऊ त बोटाङमा।
ए भुटान जानुभयो? ए अरू कसैले फकाएर लैदियो? ए त्यतिखेर अरू आफ्नो स्वास्नी अरूले फकाएर लैदिने व्यापक चलन थियो है।
र म
अनि दोस्रो श्रीमती चाहिँ कसरी ल्याउनु भयो?
कुन चाहिँ
उहाँ दोस्रो कि अन्तिम? उहाँ तेस्रो?
तिसरा
ए अनि दोस्रो चाहिँ के भयो?
दोस्रो पनि छुटेँ।
दोस्रो कसरी छुट्यो?
खोइ कसरी हो अब
पहिलो दोस्रोमा बच्चा भयो कि भएन?
भएको छैन दुइटा।
ए बच्चै थिएन, अनि तेस्रोमा मात्रै बच्चा भयो। उहाँसँग चाहिँ कसरी भेटघाट भयो, कसरी माया प्रीति भयो, अलिकति बताउनु न।
अब माया प्रीति त त्यही हो। अब किनभने उहाँले पनि पै नपाएको, मैले पनि सोच्ने नपाएको।
ए कोही नपायो भनेपछि कति वर्षको उमेरमा उहाँलाई बिहे गर्नुभयो?
खोइ कति वर्षमा गरेँ उनको त यो 17 सालको छ, म 5 सालको हो। यो
2005 सालमा जन्मिनुभयो उहाँ, 17 सालको। हजुर। भनेपछि कति वर्ष हुनुहुन्थ्यो बिहे गर्दाखेरि उहाँ?
बिहा गर्दाखेरि त्यो वर्ष गनेको छैन के हजुर।
ए हजुर
अब गोठलो मान्छे वर्ष गनेको पनि छैन र हजुरहरूको जस्तो अलि पढाइ पनि छैन, नियासरी मान्छे है।
हजुर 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 अँ
अब आज भनेको कुरा त भोलि बिर्सिहाल्छ, तपाईँहरूको त भनेको कुरा सबै के के फोटोमा खिच्छ, के नभए लेखिहाल्छ है।
अँ हो
त्यो एउटा पनि बेराउँदैन, एउटा पनि बिर्सिँदैन। हामी त निआश्रित मान्छे त्यतिकै हजुर।
ए अनि भने माग्न जानु पर्थ्यो कि त्यो बेला कस्तो हुन्थ्यो? श्रीमती बिहे गर्ने चलन चाहिँ कसरी, केटी मन पराउने तरिका कसरी थियो?
पहिले माग्नु पनि जान्न पर्थ्यो।
ए उहाँलाई नै माग्न जानुभयो तपाईँ?
होइन, त्यतिकै आएको त्यतिकै मिलजुल भयो के हजुर।
त्यत्तिकै आउने भने कसरी? तपाईँले भन्नु त होला नि, ल मसँग चाहिँ माया प्रीति लाउनु पऱ्यो भन्नुभयो कि?
त्यसरी त हो।
ए तपाईँले भन्नुभयो कि उहाँले भन्नुभयो?
मैले उसलाई चाहिँ एक तोला सुन चाहिन्छ अरे है।
अनि उहाँले के भन्नुभयो? ए बिहे गर्दाखेरि ए
ल्या त्यो एक तोला सुन नातो कत्रो हो, मेरो घरबाट चाहिँ भो भने भो भनेको।
अँ ए पहिला सुन माग्नुभयो आफ्नो लाउनुलाई, ए अनि तपाईँले दिन्छु भन्नुभयो?
दिएको पनि
ए पहिला दिनुभयो अनि त्यसपछि आउनुभयो?
आएपछि पो दियो है, पहिले ती के दिन्थ्यो सर।
ए यहाँ आएपछि दिनुभयो। ए अनि उहाँको बुवा आमासँग माग्न जाने त्यस्तो कुरा हुन्थ्यो कि?
माग्नु जाने कुरो हुन्थ्यो।
ए हजुर
अनि मनमुजुर भएपछि त हेर्नुहोस् हजुर, अब आमा बुवा ममाको त केही आदि छैन हेर्नुहोस् है।
अँ अँ
मनमुजुर भए त ल जान्छ भनेपछि ल गई जा, त्यसरी।
अँ ए हामी बिहेको गफ गर्दै गर्दाखेरि यहाँ आमाले चाहिँ रोटी पकाउँदै हुनुहुन्छ। रोटी पकाउने तरिका लेखमा चाहिँ कन्ती बसाल्नु भएको छ, कन्तीमा रोटी पकाउँदै हुनुहुन्छ। अरू बेला पनि यसरी पकाउने होइन?
हजुर
ए गजब, तपाईँको प्रेम कहानी त बडो गजबको रहेछ है।
हजुर।
अहिले सँगसँगै हुनुभएको चाहिँ कति वर्ष हुनुभयो आमासँग?
आमासँग बिहे गरेको
करिब करिब 40 वर्ष त नाग्यो होला
40 55 जस्तो पुग्यो।
होइन? उहाँ उमेर त 62 हुनुभएको रहेछ होइन? तर बिहे नै गरे चाहिँ सँगै भए 40 वर्ष त नाग्यो नि तपाईँहरू? नाग्यो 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 नाग्यो।
अन्त 40 वर्ष नाघ्यो नि त, नाघ्यो 40 वर्ष नाघ्यो।
अनि बिहे गरेपछि उहाँलाई कहाँ कहाँ लानुभयो घुमाउन?
घुमाउनु त त्यही भैँसी घुमाउनु हो सर है।
ए भैँसी घुमाउने बस्ने?
यही तर अब सहर बजार घुमाउनु त त्यतिकै हो, यही गाउँ घुमाएर भैँसी घुमाउनु।
ए
म चाहिँ गोठलो मान्छे, भैँसी भएको अनि ऊ आप चाहिँ झन् गजबै भयो नि त है।
हजुर तपाईँको जीवनमा श्रीमतीको भूमिका कस्तो छ? श्रीमती नभए भए तपाईँ यसरी बस्न सक्नुहुन्थ्यो? आइमै भएन भने कति गाह्रो हुन्छ कि के हुन्छ यस्तो गोठो जीवन?
गाह्रो त गाह्रो त हो नि अब।
हजुर
पकाइदिने तुलाइदिने छैन, बनाइदिने छैन है, गाह्रै हो नि त हजुर।
हजुर। उहाँ नहुनु भयो भने तपाईँले यसरी पकाएर खान त सक्नुहुन्न।
अब त्यतिखेर त अलिअलि घाँसघुसो पकाएर खान्थ्यो सर।
घाँसो घुसो पकाइन्छ तर लय आउँदैन त्यति, अलि मिठो पनि नहोला, लय पनि हुँदैन।
मिठो पनि नहुने, अब बनाएको जस्तो मको तालाले बनाउन पाइँदैन। अब बस्नु चराउने अब त्यता अर्का बाली खान्छ कि न कता पो जाइन्छ कि भन्ने घाँस ल्यायो, खासो खुसो बनायो खायो, अनि बस्तुसँग लाग्यो।
ए गजब, तपाईँ गोरो हुनुहुन्छ है मान्छे त,
खै हजुरको उसमा त राम्रै, म आफूले पनि राम्रै देख्दो रहेछ, आफूले ऐना हेर्दा चाहिँ केही जस्तो छैन। हेर्नुहोस् हजुर, यहाँ हेर्दा त राम्रो।
तर यहाँ हेर्दा चाहिँ राम्रो जस्तो कि है। हजुर हाँस्नुभयो भने यहाँ हाँस्या देखिन्छ।
पहिले जमानामा मेरो फोटो हेर्नुहोस् हजुर,
हजुर हजुर
यो त अहिले त बुढो है, जमानामा त निकै हिरो थिएँ नि त है।
हजुर हजुर। अहिले पनि त तपाईँ 75 वर्ष यस्तो जवानी हुनुहुन्छ भने त्यो त गजबको कुरा। दाँत झरेको, दाँत एउटा पनि झरेको छैन?
एउटा झरेको छ यो
जम्मा एउटा झरेको छ। 32बाट एउटा भनेपछि 31वटा दाँत बोकेर 75 वर्षको उमेरमा ह्याट लाएर यस्तो आनन्दले श्रीमतीले पकाएको खाना पकाइरहनु भएको छ होइन। ल हेर्नुहोस् यस्तो बडो गजबले। अनि तपाईँहरू चाहिँ यसलाई त गजब मान्नु परेन र है? गजब गजब छ। फोटोको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले।
र भोलि
भोलि भोलि चाहिँ फोटो खिच्नु
अनि यो हाम्रो छोराभरि हामी सबैको फोटो खिचौँ भनेको सर।
ए भोलि चाहिँ खिच्ने कुरा गरे, तर सम्भवतः भोलि चाहिँ म अब कोरोनाको कारणले गर्दाखेरि तालिम पनि आजबाट सके जस्तो कुरा छ। भोलि त म जान्छु होला, त्यो भए हुनाले आज जे जति हुन्छ हामी खिचौँला।
हजुर
अहिले फोटो खिचौँला। यो चाहिँ अहिले मैले यो खिचिरहेको छु हजुरको भिडियो, म हजुरसँग बोलिरहेको छु नि, यो म हो,
हजुर
मान्छे कनिको छिची कि
यो छ हजुरको बोले आवाज हुन्छ नि, आवाज सुन्न पाइन्छ हेर्नुहोस्।
हजुर हजुर
अनि यो चाहिँ पछिसम्म एउटा यादगार हुन्छ, हामी कहाँ थियौँ, कस्तो अवस्थामा थियौँ भनेर।
हजुर। अनि हजुरहरूको पनि अब सरहरूको पनि हामीले राम्रोसँग एउटा फोटो दिइरहेको भने कस्तो होला, यो यस्तो सर आएको थियो, यो यस्तो बोल्थ्यो भनेर है।
राम्रो हुन्छ। हो यस्तो हो त्यो आउँछ।
आएर छिची मान्छे कनिको छिची उचोइ
यो म आमाले के भन्नु,
हाफमा त यतिकै हुन्छ है।
लुगा लगाएको छ नि लुगा लाएर पो फोटो खिच्नु भन्नु क्या।
ए तपाईँ चाहिँ लुगा लगाएपछि फोटो खिचौँ भन्नुभयो, ठिक छ। रोटी पाकोस्, रोटी पाकेपछि रोटी खाऊँ, अनि फेरि लुगा लाएर फोटो खिचौँला। यतिखेर सूर्यास्त हुन खोजे जस्तो देखिन्छ ऊ उतातिर आज मौसम त्यति राम्रो भएन। फोटो खिचौँला, फोटो खिच्नुपर्छ।
हजुर
हेर्नुहोस्, फोटोले एउटा सम्झना दिलाउँछ।
हजुर
मलाई पनि यो शेर्पा जनजीवन तपाईँ जतिको एउटा ऊर्जावान व्यक्तित्वसँग यस्तो मिठो गफ गर्नु पाउँदा असाध्यै भाग्यमानी सम्झेको छु।
हजुर
पलेटी मारेर आगो ताप्दै बसिरहेको छु। वैशाख महिना पनि आगो ताप्नु पर्ने, ज्याकेट लाउनु पर्ने, सुत्दाखेरि दुईवटा सिरक ओढ्नु पर्ने, यो त लेख नै हो नि है,
हजुर हजुर। लेखै हो
लेकमै हो।
लेखै हो।
लेखै।
लेखका हामी केटाकेटी भने जस्तो लेखका हामी साथीहरू भएको छौँ। मजा आइरहेको छ। म पनि हजुरको छेउमा भएर राम्रो भएको जस्तो भयो। हजुरको दाँत एउटा मात्र झरेको छ, मेरो चाहिँ तिनवटा झरिसकेको छ।
ए सरको पो।
अनि तिनवटामा क्याप लगाइसकेको छ, त्यो स्टिलको क्याप किराले खाएर। अनि दुईवटामा अझ चाहिँ जोखिम छ। भनेपछि अब हजुरहरूको जस्तो खानपान पनि नभएर होला, त्यस्तो राम्रो दाँत छैन, स्वास्थ्य पनि त्यति बलियो छैन मेरो चाहिँ।
हजुर
पेटमा अलि जे पाए त्यही खान हुँदैन। हिजो हजुरले भन्नुभएको थियो नि, त्यो यहाँ तपाईँले छ्याङ दिनुभएको थियो होइन, मैले छ्याङ खाइनँ नि त, मेरो खाने बानी नै नभएर हो, नभए हजुरलाई सम्मानै गर्न खोजे हो।
हजुर हजुर हजुर
अब म अहिलेसम्म खाएको छैन, त्यही भएर हो।
हजुर।
कुरा यस्तो रह्यो। अनि आमा चाहिँ के किन पानी हाल्नु भयो त्यसमा?
ए अब तरकारी पकाउने
तरकारी बनाउनु पर्ने थियो सर।
ए तरकारी पकाउनलाई सेलाउनु पऱ्यो फेरि। ए सेलाउनु पऱ्यो।
स्याउनु पऱ्यो
पानी चाहिँ कहाँबाट ल्याउनु जाने?
पर।
पानी ऊ पर परै जानुपर्छ सर।
ए खोल्सामा, खोल्सामा जानुपर्छ है।
खोल्सीमै जानुपर्छ। माथि कुनामा पर पाइप टाँगेको छ नि सर।
ए त्यो अस्ति हामी गएको ठाउँ हो। ए खोल्सामा,
पर उसमा बाटोमा पाइप टाँगेको छ नि सर, त्योभन्दा माथि कुनामा पुग्नुपर्छ।
हजुर हजुर। ओहो, अनि यहाँ चाहिँ तपाईँहरू सुत्ने चाहिँ यहीँ होइन, त्यहाँ ओछ्यान लाउनुहुन्छ, अनि बुढाबुढी टक्क सुत्यो, गजबै रमाइलो हुन्छ त है।
हजुर हजुर।
अलिकति म यो क्यामेरालाई फ्रन्टतिर लान चाहन्छु।
उहाँले यस्तो गर्दै हुनुहुन्छ। पहिला अलिकति मौसम देखाउन चाहन्छु। अब त्यो चरीकोटभन्दा माथिको डाँडा हो, सूर्यास्तको क्रममा छ, अलिअलि बादल पनि देखिन्छ। उहाँले यसलाई माझ्दै हुनुहुन्छ। अनि यो चाहिँ के हो, यो डल्ला डल्लाहरू यसमा चाहिँ के गर्ने?
यो डल्लो।
हजुर।
यो खोर्सानी, यस्तो नुन खोर्सानी हालिराख्ने।
ए हजुर।
मसलाहरू।
हजुर, त्यसमा नुन खुर्सानी हाल्नुहुन्छ। अनि यसमा चाहिँ?
हजुर। यसमा यो
हजुर।
पानी बग्यो।
पानी बोक्ने टोकरी।
ए पानी बोक्ने टोकरी। ए प्रत्येकको चाहिँ काम आउँछ। अनि यसमा चाहिँ तपाईँहरूले आफ्नो चाहिने सामानहरू नुनहरू यहाँ राख्ने।
हजुर।
अनि यससँगै सिलोटो। बढी नुन खुर्सानी खानुहुन्छ क्या हो?
नुन खोर्सानी खाने।
खानै पर्छ है, मिठो हुन्छ नि होइन?
हजुर। सरले खोर्सानी खानुहुन्न होला।
होइन, खान्छु नि म नि, खान्छु, तर धेरै पिरो चाहिँ मेरो पेटले सुहाउँदैन, अलिकति पेटमा खराबी छ, त्यसले गर्दाखेरि हो।
ए ए
उहाँले यसलाई धुनुभयो। थोरै पानीले पनि आफ्नो सरसफाइदेखि हरेक कुरा भ्याउनुपर्छ है।
हजुर।
ल हेर्नुहोस्, हामी यहाँ गफ गर्दै गर्दा उहाँले रोटी पकाएर अब फेरि तरकारीको तयारी गर्दै हुनुहुन्छ।
म
अनि आमा काठमाडौँ जानु भएको छ कि छैन?
एकचोटि गयो।
ए कति सालमा जानुभयो?
खै कति सालमा गयो कि
काठमाडौँ जाँदाको केही सम्झना छ? कहाँ कहाँ जानुभयो, के के गर्नुभयो?
पर के भन्छ ए बिर्सिएछ मैले त ठाउँ पनि बिर्सेँ।
जोरपाटीतिर गयो होला।
जोरपाटी गयो अनि के भन्छ हौ पशुपतितिर त गइनँ, बौद्धमा त गयो।
पशुपतिनाथ जानुभयो? बौद्धनाथ जानुभयो? बौद्ध जानुभयो, बौद्धको ठुलो स्तूपा हेर्नुभयो, स्वयम्भू जानुभयो।
स्वयम्भू गयो,
कस्तो लाग्यो त्यो ठाउँहरू?
राम्रो लाग्यो है।
राम्रो लाग्यो है? अब फेरि जानु मन छ कि छैन?
जानु मन त छैन, अब जानु बाबु।
ए बुढाबुढी मिलेर घुम्नु पऱ्यो नि त अब,
अब यो बोतल छोडिन्छ सर।
हो?
एक बोतल अब सरबाले स्याहार्दैन है।
हजुर।
यो अहिले त अब त्यति मैले जाता भन्नु भन्दैन। अब जति बुढा भए तापनि खाँदैन भन्दैन।
किन तेल धेरै हाल्नुभयो क्या हो तपाईँले? तेल धेरै भएन तरकारीलाई?
हुन्छ हुन्छ।
ए त्यति, ए तेल पनि अलिक बढी हाल्नुहुन्छ तपाईँहरू है? ए
अनि तेल थोरै खानुहुन्छ सरले।
होइन होइन, तेल अलिक बढी नै हाल्नु जस्तो लाग्यो। यो भुटुन सामान्यभन्दा अलिक धेरै नै हाले जस्तो लाग्यो। ठिकै छ होइन, तपाईँहरूले कसरी खानुहुन्छ भनेर म त यसलाई बडो उत्सुकतापूर्वक हेरिरहेको छु। अनि हाम्रो छेउमा सानो बाछीले
मिर्ची यहाँ
बाछीले।
लसुन चाहिँ कहाँ
फल्लो मान्दैन होइन,
ए लसुन बाह्र पाइनँ त लसुन
पापा नाम लाने
हुन्छ मसाला रहेछ
मसाला मेमेले
सिम्बु गर्छु दे कहाँ भर।
अनि तलको गोठ चाहिँ अस्ति 2 दिनमा फेरि यता किन सार्नु भयो? यसरी प्रत्येक ठाउँ सार्दै हिँडेर नि हो?
अब यो केलाको हिसाबले सार्न पऱ्यो हजुर।
किलो किलो जहाँ छ
के गरेपछि?
यो बाछाको लागि
त्यहीँ
ए
अब यो बालकाहरू त त्यो अब त्यो ठाउँ भनेर त चिन्दैन है।
यो बाछाको लागि
हजुर हजुर।
त्यही कारणले नानीहरू चाहिँ नानीहरूको लागि चाहिँ सार्नुपर्ने।
ए यो गोठ भनेर चाहिँ तपाईँहरू एकै ठाउँमा बस्नुहुन्न। जस्तो एउटा समुदाय छ कि राउटे समुदाय भन्ने, उनीहरू चाहिँ यस्तो वस्तु पाल्दैन, तर तपाईँहरू चाहिँ गोठमा आफ्नो सामान लिएर ठाउँ ठाउँमा सर्दै हुनुहुन्छ, स्थायी बसोबास भएन, घर नबनाइकन बस्ने तपाईँहरू चाहिँ। उनीहरू चाहिँ केही पनि बसोबासै नगरिकन लुगा पनि त्यस्तै लाउने अनि जङ्गल जङ्गल चारेर हिँड्ने हुन्छ क्या राउटेहरू पनि। त्यो र राउटे र तपाईँहरू फरक हो, किनभने तपाईँहरूको त जनजीवन अलिक फरक खालको छ, कृषि गर्नुभएको छ, आफ्नै वस्तु पाल्नु भएको छ, आम्दानी पनि छ, उही स्वेच्छाले आफ्नो चाहिँ रमाइलो हुन्छ। सम्भवतः घरमा बस्नुभन्दा गोठमा बस्न रमाइलो हुन्छ होला हो?
घरमा बस्दा त हामी बुढाबुढी मान्छेलाई अब बुढा भएपछि हेर्नुहोस् सर, सिँगान आउने खखर आउने हेर्नुहोस्। अनि यो गोठमा चाहिँ हाकधुप छेउमा अब घरमा बस्यो भने त खखर आए पनि त बाहिर निस्केर जानुपर्ने, गग्रक
हजुर।
चिम्डो त कुन त जिम्डो नि।
गग्रक गग्रक। अब किनभने अब मुखले त भन्दछ हेर्नुहोस् सर, मेरो यो गोडाहरू हुँदैन, अब सबै बुढो भएछ, नौ नारी हुँदैन है। अनि घरमा त हक्छौँ घरि पनि बाहिर निस्केर जानु पऱ्यो, खखर आए पनि बाहिर निस्केर जानु पऱ्यो, घोडै हुँदैन है। गग्रक गरेर अनि पो घरमा पनि हेर्नुहोस् सर, म घरमा आइँदो रहेछ त है, हुँदैन, यो पाङ्ग्रै हुँदैन है। गग्रक गग्रक हात नहात नौ नारी के हो त्यो।
चाडपर्वको बेलामा चाहिँ जानुहुन्छ कि घरमा?
पर्वको बेलामा जान पऱ्यो नि, त्यतिकै लट्ठी टेकेर पनि घकटक घकटक।
जानु पऱ्यो। अरू बेला चाहिँ अब तपाईँहरूको छानो भने नि एउटा तिरपाल छ, त्यो पनि ठाउँ ठाउँमा त चुहिन खोजेको जस्तो छ, पानी पनि चुहेला।
होइन? अनि यस्तो ठाउँमा बडो आनन्दले उज्यालोमा भात पकाउने, अनि त्यसपछि उज्यालोमा खायो, रात परेपछि जुन उदाउनु अगाडि नै भनौँ न एक हिसाबले अँध्यारो हुने बेला सुत्यो, अनि बिहान उज्यालो नहुँदै फेरि उठिहाल्यो है।
उठ्यो।
दैनिकी त बडो गजबको गजबको लाग्यो। अलिकति घामको किरण देखिने छ यतिखेर। लगभग कति बज्यो भन्ने अनुमान लाउन सक्नुहुन्छ अहिले कति बज्यो होला भनेर?
खोइ अब सर त त्यो भित्र त हामीले अनुमान गर्न सक्दैन। 6 बज्यो कि
6 बज्यो होला, किन भन्दा घाम अस्ताइसके जस्तो देखियो त्यहाँबाट पनि।
6 बजेको हुनुपर्छ सर।
ए घडी पनि हेर्नुहुन्छ हजुरले?
ए धेर छ खास।
कति सानो घडी रहेछ त अनि।
मेरो
ए आमाको घडी हो?
म आफैको बिग्रेर गयो अनि खैले मात्रै चाहिने
ए ए अनि आमालाई बोलाउने नाम चाहिँ के छ हजुरले?
होइन
के भनेर बोलाउनुहुन्छ आमालाई?
आमालाई।
हजुर।
ओ नानी आमा भनिहाल्छ नि सर।
ए ओ नानी आमा। अनि आमाले चाहिँ के भन्नुहुन्छ उहाँ?
नानी आमा भनेर।
नानी बुबा,
नानी बुवा। एकपल्ट भन्नुहोस् त कस्तो सुन्छ?
नानीको बुबा।
नानीको बुवा। माया प्रेम त बडो गहिरो छ है। तपाईँहरू बिच झगडा हुन्छ कि हुँदैन कहिलेकाहीँ?
ए झगडा किन गर्नु जस्तो बुढोकालको मान्छे सर। अब निकै लाइफारीको मान्छे भए अब यता आँखा लाएर उतातिर के भनेर है, त्यो पनि त्यस्तै बिग्रियो बुढी, म पनि बुढा के किन झगडा गर्नु।
खुर्सानी पड्काउनु भयो, अनि बेसार पनि सुरुमै हाल्नुभयो। खुर्सानी तपाईँले खुर्सानी चाहिँ यो अकबरी खुर्सानी खानुहुन्छ होइन?
अर्को नि खान्छ सर।
ए अर्को नै खानुहुन्छ?
अर्को यो नेपालको खोर्सानी पनि खान्छ।
खुर्सानी चाहिँ तिरै, तर
यहाँ त्यो पाहाड क्षेत्रको यो अकबरी खोर्सानी
कान आना कुदुर जकोले, कान आना कुदुर जकोले।
आलु हाल्नुभयो। यो चाहिँ के हो?
खप्पा होइन
यो
यो
छाङ उठेर खाने
छ्याङ के गर्ने? हजुर नि छ्याङ खानुहुन्छ आमा?
खान्छ।
ए खानुहुन्छ है। ल गजब।
अब मै पारीबाट मै उपाउने।
ए ठुलो गजबको ठुलो।
अब कुवामा गयो भने हेर्नु सर, अब धारा हुँदैन, कल हुँदैन, अब गोर्लाको है कुवामा पानी उपाउने पनि, जाँडो उपाउने पनि।
अँ हजुर हजुर। ए हजुर, अलिअलि आगो बालिदियो है, अलिअलि चाहियो होला, म आगो गरिदिन्छु। यो साग चाहिँ कहाँबाट ल्याउनु भयो नि?
साग त अब माथि बारीमै छ नि।
बारीतिर?
यो साग हेर्नुहोस् हजुर,
यो त रायोकै साग जस्तो है।
रायो साग हो। मकै बारीमा मकैसँग छोड्यो भने हुन्छ हजुर।
हजुर। तपाईँहरू कति बजी सुत्नुहुन्छ, कति बजी उठ्नुहुन्छ?
मौका पायो भने म त अहिले सुतिहाल्छ सर है।
ए
बिहान चाहिँ सबेरै उठ्छ भनौँ,
सबेरै भने कति बजीतिर उठ्नुहुन्छ?
4 बजी 3 बजी।
3 बजी। अनि अँध्यारोमा के गर्ने उठेर?
अँध्यारोमा जो उठेपछि त्यो धान छान्यो खायो र त्यहाँदेखि उज्यालो हुन्छ। उज्यालो भएपछि त्यही भयो।
ए बिहान उठ्नु अगाडि नै पहिला जाँड खानुहुन्छ?
बस्यो गोठो दाउरामा जानुपर्ने हो कि घाँसमा जानुपर्ने छ कि हेर्न गोठालाको बनी बासे मान्छेको।
जाँडमा चाहिँ छुट्टै शक्ति हुन्छ है।
हजुर।
हजुर जाँड नखाइकन त एक दिन पनि बस्न सक्नुहुन्न अब।
अब जाँड बिना त हेर्नुहोस् हजुर, तपाईँले नखाएको भनिदिए हामी खाएको मान्छेले त नखाइ हुन्न।
त्यो जाँड खाएर पनि होला, मुख रसिलो अलिकति राम्रो देखिया त्यसले पनि होला
खोइ
है। अनि जाँड आफू मात्रै खानुहुन्छ कि आमालाई पनि खुवाउनुहुन्छ?
आज दुईजनै खान्छ है सर।
दुईजना। जाँड खाँदा झन् माया प्रेम बढ्छ होला,
बढ्दैन त्यस्तै हो।
बढ्दैन?
माया प्रेममा पहिले भइसकेको मान्छे बुढाबुढी भएर पो के माया न प्रेम।
निनाङ त कल्लु
के भन्नुभयो आमाले अहिले?
पानी
पानी ल्याउनु पऱ्यो भने के यता तान्ने? यता तान्न त म तान्ने।
होइन सर,
म तान्छ।
ए उहाँले पानी तान्न खोज्दै हुनुहुन्छ।
हपमा चाहिँ उल्लु सोलो खोल्नु पर्दैन यो।
फोटो खिच्ने भनेपछि अर्कै नयाँ लुगा लाउनु त होइन। ल आमाले उहाँलाई लुगा दिँदै हुनुहुन्छ है। ए शेर्पा ड्रेस यो है।
शेर्पा ड्रेस, शेर्पा ड्रेस भन्दा पनि नेपाली ड्रेस।
ल ल ल ल लुगा लाउनुहोस्, नेपाली ड्रेस।
या
आमालाई सबै बुवाको लुगा थाहा छ है।
कुम पनि हुँदैन हौ मेरो त यसो। आया खै
उहाँले लुगा फेर्दै हुनुहुन्छ। यतिखेर बाहिर यस्तो छ हेर्नुहोस्, अघिनाभन्दा अलिकति थोरै बादल हट्या छ अनि घामको किरण त्यस्तो गाउँ गाउँमा। त्यो चाहिँ गौरीशङ्कर गाउँपालिकाको गाउँ कार्यपालिकाको क्षेत्र हो, त्यो सुरी पनि भन्ने रहेछ त्यसलाई। त्यहाँ उता झ्याकु छ, बादल चारैतिर डम्मै छ, यता निलो आकाश पनि छ। यो बडो आनन्दको जनजीवन छ। सामान्य मान्छे कसरी खुसी हुनसक्छ, कसरी आफ्नो जीवनयापन गर्न सक्छ थोरै सम्पत्तिमा पनि, यसबाट एउटा ठुलो पाठ पनि हो। हेर्नुहोस्, उहाँहरूको छानो भने यति एउटा पाल छ, तिरपालले आफ्नो घर बनाएर यसरी बस्नु भएको छ। आगो बाल्नुहुन्छ, दाउरा खोज्नुहुन्छ अनि लुगा लाउनुहुन्छ, श्रीमान श्रीमती प्रेम गर्नुहुन्छ, एकअर्काप्रति खेतीबाली गरेर उहाँहरू गर्नुहुन्छ। र उहाँहरूले उब्जाएको अधिकांश अन्न चाहिँ फेरि रक्सी बनाएरै खानुहुनेछ, छ्याङ भनिन्छ जसलाई। स्थानीय गाउँ हो यो, एकदम थोरै फल्ने रहेछ, पाकिसकेको छ। उहाँले अब टिप्दै हुनुहुन्छ यसलाई। केही छ बारीमा यस्ता ठुल्ठुला ढुङ्गा छ, उहाँहरूले बारीमा आफैले वाल लाउनु भएको छ। त्यो उमेरमा उहाँहरूले गर्नुभयो, आजभोलि त यस्तो गर्नु सक्नुहुन्न। यो चाहिँ यहाँको स्थानीय घाँस जस्तो चुत्रो पनि प्रशस्त पाइने रहेछ यो क्षेत्रमा। अनि खेती नगर्दाखेरि चाहिँ यस्तो बाँझिने दुबो जस्तो एकदमै राम्रो चौर छ यहाँ। केही गोठहरू अरू पनि देखाउन चाहन्छु म तपाईँलाई। पारिदेखिको केही गोठ हो, त्यहाँ पनि एउटा गोठ छ। यस्तै उहाँहरू अस्थायी रूपमा यसरी बारीमा चाहिँ आफ्नो गाई गोरु राखेर बस्नुहुन्छ। ऐँसेलुको झाङ पनि रहेछ त्यहाँ, अघि ऐँसेलु पनि खाएँ। अनि चुत्रो पनि छ। यहाँको कुहिरो कति राम्रो छ, काहीँ अलिक पातलो काहीँ अलिक बाक्लो कुहिरो छ है। हिजो हामी त्यो माथिको डाँडा, यसलाई लगभग यो हातको देखि यो चाहिँ बर्मुजे डाँडा भन्ने चाहिँ यो स्थानकै सबैभन्दा अग्लो स्थान हो। त्यहाँ हिजो पुगेर आएको थियौँ हामी। पारी गाउँहरू देख्न सकिन्छ। उहाँले लुगा लगाइसक्नु होला, म एकपल्ट उहाँ जाँदैछु। यो सूर्योदय भर्खर भएको जस्तो देखिने डाँडा चाहिँ कालिन्चोक रहेछ। यो कालिन्चोकले छेकेर मात्रै नत्र दोलखाको अर्को प्रमुख पर्यटकीय स्थल सैलुङ पनि देखिन्छ। कालिन्चोकले चाहिँ यो डाँडालाई ठ्याक्कै छोपेको छ। कालिन्चोक चाहिँ हिउँ पर्दा पछिल्लो समय नेपालीहरू रमाइलो गर्न आउने ठाउँ, हिउँ खेल्न आउने ठाउँ हो। उहाँहरूले लुगा फेरिसक्नु भएको छ कि लुगा फेर्दाखेरि म यता आएँ, उहाँहरूलाई अप्ठ्यारो हुन्छ भनेर। अब लुगा मिलाउँदै हुनुहुन्छ। उहाँहरूले आफ्नो फोटो सुरक्षित गर्ने एउटा मनसाय राख्नुभयो। चौरी गोठको जीवनकथा, भेडी गोठको जीवनकथापछि एउटा अर्कै छुट्टै गोठको कथा यसपालि अनुभव गर्न पाएँ मैले। आमाले मुख पनि धुँदै हुनुहुन्छ आफ्नो शेर्पा ड्रेसमा। तरकारी पाकेको बास्ना आइसकेको छ, साग र आलु पकाउनु भएको छ। बुवाले तरकारी झिक्नुभयो। अघि नैको भन्दा त झिल्कै देखिनुभयो त बुवा त, नयाँ लुगा लगाएपछि त झिल्कै देखिनुभयो।
हजुर। अनि हजुर यो ठाउँबाट कुन चाहिँ सिम राम्रो, यो सिम भनेर हजुर त्यो थाहै छ, कुन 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 ठाउँमा ठिक होला सर?
ए फोटो खिच्न कुन सिन राम्रो भनेर? यतापट्टि पनि राम्रो छ, यतापट्टि पनि राम्रो छ। हिजो हामी गएको बर्मुजे भनेर चाहिँ त्यो होइन? ए गजब। ल हामी जताततै बसेर खिच्न सक्छौँ, जति पनि फोटो खिच्न मिल्छ यसबाट।
अनि सरले भन्नुहोस् न कुनपट्टि ठिक हुन्छ?
ए होइन, म भन्छु हजुर आउनु होला, यहाँ तलबाट आउनु, यहाँ बारीमा खिचौँ न, बारीमा राम्रो हुन्छ।
कन्या चाहिँ सँगै।
यो जङ्गलको सीमाहरू पनि यसो के भएछ यहाँ चाहिँ भएछ।
सोमो जाम्ने ढोकन सोमो सोमो।
के टोपी मिलेन भन्नुभयो हो? ए
ल सरले भन्नुपर्छ कुन चाहिँ मिलेन, ल यो ठाउँमा मिलेन म भन्नुपर्छ नि, त्यो तपाईँले उताबाट देखिन्छ, हाम्रो अनुहार त आफूले देख्दैन।
अँ देख्दैन है। योभन्दा अगाडि फोटो खिच्नु भएको छैन यसरी?
गरेको खिच्यो।
बेला बेला खिच्नुहुन्छ चाडपर्वमा, किन आजभोलि त फोन छ नि त घरमै है। ल आज फोटो खिच्दा चाहिँ कस्तो लागिरहेको छ तपाईँहरू सँगै भएर
अब फोटो खिच्दामा सर अब कस्तो लाग्नु र है, र एउटा फोटो सरको पनि हाम्रो पनि अब सर हुँदाखेरि फोटो खिचेर राख्यो भने राम्रो हुन्छ कि भन्ने अन्दाजी।
अन्दाजी है? अनि आमालाई चाहिँ कस्तो लागिरहेको छ आज यस्तो नयाँ लुगा लगाएर चिटिक्क बेहुली जस्तै हुनुभएको छ नि, बेहुली जस्तै भएर फोटो खिचाइरहनु भएको छ है। यो असाध्यै रमाइलो पल छ हेर्नुहोस् है। गोठको जनजीवन, उहाँहरूको गोठ चाहिँ यही हो। यी गोठलाई पनि म देखाउन चाहन्छु तपाईँहरूको बस्ने गोठ। यसरी फरक फरक ठाउँमा यहाँ वन्यजन्तुको चाहिँ डर हुन्छ कि हुँदैन साँच्ची?
जन्तुको त डर छैन
बाघहरू, भालु?
बाघहरू पहिला लाग्थ्यो, यो पालि छैन।
ए
लाग्छ नि बाघ पनि सर,
पहिले त लाग्छ नि
अनि यो गाईहरू चाहिँ राति यत्तिकै छोडिदिने हो?
यतिको छोड्ने। पहिले त यो गाई बाछा सबै खान्थ्यो,
ए तपाईँहरूलाई पनि झम्टिन आउँथ्यो कि?
झम्टिन त आउँदैन, मान्छेसँग त बेला हुँदैन।
ए डर हुन्छ।
डराउने छ। अब छेउछेउ बारो अब ऊ धेर नभर उसले त म दिएको छु भनेको छ, छेउमा बस्ने छ, या मान्छे छैन कि झ्याप्पै गर्ने।
ए ल, तपाईँले उहाँलाई माया गरेर केही कुरा भन्नु पऱ्यो भने के भन्नुहुन्छ आमालाई?
आमाले के भन्नु र सर, श्रीमती स्वास्नी
श्रीमती स्वास्नी आज अलिक केही मिठो कुरा गरिदिनु न उहाँलाई, फकाउनु न, उहाँ रिसाइरहनु भएको छ जस्तो छ, यसो फकाउनु त के भनेर फकाउनुहुन्छ?
खै त अब के गरेर के कसरी फकाउनु है, यस्तो न्याक्से बुढी भयो, न्याक्से बुढी
न्याप्चे? न्याक्चे भनेर चाहिँ माया गरेर बोलाउने नाम, न्याक्चे भनेपछि माया हुन्छ। अनि बुवा फकाउनु पऱ्यो भने के भन्नुहुन्छ हजुरले?
त्यो पाखामा त बोकेर भयो छ्याङ छानिदियो अनि खाउ बनायो, त्यही त हो नि।
हजुर? ए छ्याङ खुवाएपछि म प्रलय खुसी।
च्याक्क चाहिँ वाङ।
मुन्टो लग्छु त
ए त्यो अलिक खोल्यो भने ल ठिकै छ। अब तपाईँहरू बुढाबुढी भएपछि केही सपना छ बाँकी त्यस्तो, अब यो गर्न पाए हुन्थ्यो, यहाँ जान पाए हुन्थ्यो भने जस्तो त्यस्तो केही सपनाहरू अथवा तपाईँको जीवनकालमै हुन्छ नि यस्तो देख्न पाए हुन्थ्यो यस्तो भन्ने केही छ त्यस्तो रहरहरू?
र अब त त्यस्तो के हुन्थ्यो र सर, अब बुढा भएको मान्छे अब त बुढा भयो है, अब केही पनि हेर्दैन, केही पनि देख्दैन चाहिँदैन भने जस्तो।
केही छैन। अब सुखसँग बाँच्न पाऊँ। अब घुम्न जान पनि शरीरले पनि साथ दिँदैन।
अब घुम्न जाने या पौडले भ्याउँदैन सर।
ओहो।
अब पोहोर भए त जहाँ पनि घुमाउँ जस्तो लाग्छ त नि। यो मान्यता लाग्छ नि सर, यो घोडाले दिँदैन, हिँड्नु सक्दैन, दम बढ्छ, गोडा गल्छ, दुख्छ है।
अहिलेसम्म केही औषधि खानु भएको छ कि छैन?
औषधि खाएको छैन अहिले।
औषधि खानु नै भएको छैन। कति गजब। हजुरले औषधि खानु भएको छ कि?
म त झन् अस्पताल दबाई बनाएको यो खाएकै छैन अहिलेसम्म।
अस्पतालको दबाई नै खानु भएको छैन। यो उमेरसम्म हामी यस्तो व्यक्तिहरूसँग गफ गरिरहेको छौँ जसले अस्पताल देख्नु भएको छैन, अस्पतालको दबाई खानु भएको छैन, त्यही भएर पनि तपाईँहरू बडो तन्दुरुस्त देख्नु भएको छ। त्यहाँ बादलमा केही चित्रहरू कोरिया जस्तो हेर्नु त, त्यो माथि कालिन्चोक चाहिँ त्यही होइन त हजुर?
हजुर त्यही हो, त्यो रातो डाँडा त्यो थुङ्गो चाहिँ कलिन्चोक।
कालिन्चोक, कालिन्चोक हिउँ परेको बेला यहाँ पनि पर्छ होला नि?
यो तल परेपछि यो हजुरहरू जानुभएको थियो बुद्धि
पर्छ
अँ त्यो सबै,
डाँडामा पर्छ, तल पर्छ, सँगसँगै पर्छ, हिमाल बराबर हो।
ए यो सबैतिर अँ हिमाल बराबर छ
त्यो यो माथि डाँडा र तल कलिन्चोक डाँडा बराबर पर्ने बेलामा बराबर उहाँ पर्दा यहाँ पनि पर्छ, हेर्नुहोस्।
हजुर, बराबर हो है। आज फोटो खिच्दाखेरि मजा आइरहेछ है।
हजुर
ल मैले चाहिँ फोटोसँग भिडियो पनि तपाईँहरूसँगै फेरि फोटो पनि खिच्न चाहन्छु। हजुर यता जानुहोस् ल। हामी यस्तो तरिकाले फोटो खिचिरहेको छौँ। उहाँले यो लुगा लाउनु भएको छ। यो पछि यो भिडियो भएको हुनाले मैले उ गरेँ, यसलाई एकछिनपछि कन्टिन्यू गर्न नमिल्ने भएको हुनाले एकछिन पहिला हामी भिडियोलाई नै अलि बढी मजा लियौँ, अलि बढी जानकारी लियौँ, अलि तपाईँहरूको जीवन अलि हेर्न योग्य रहोस्, सम्झना योग्य रहोस् भनेर मैले यति लामो कुरा गरेँ।
हजुर
तपाईँले यो चाहिँ एउटा आत्मीय ठानेर गफ गरिदिनु भयो, यसको लागि म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु।
हजुर
तपाईँहरू दुवैजनाको जोडी बडो मिल्या छ, हेर्नुहोस् बडो मिल्या छ। तपाईँहरू आफूले आफूलाई हेर्न मिल्छ यहाँ चाहिँ ऐना जस्तै है।
हजुर।
दुईजनामा को राम्रो जस्तो लाग्छ आमा?
लाग्छ
को राम्रो जस्तो लाग्छ?
बराबर त हो नि।
बुढाबुढी नै राम्रो है। बुढाले बुढीलाई माया गरेर चाहिँ म माया गर्छु भन्नलाई इङ्ग्लिसमा चाहिँ I love you भनिन्छ क्या। हजुरले एकपल्ट आमालाई भनिदिनु त I love you भनेर, I love you बुढी भनिदिनु नि त।
I love you बुढी।
अनि खै हजुरले नि भनिदिनु न।
म त जान्दैन,
हजुरलाई लाज लाग्यो क्या है?
आउँदैन,
आउँदैन है। उहाँहरूको बडो विचित्रको जोडी छ। यो रमाइलो पल यतिखेर अब चाहिँ सन्ध्या नै हुन लागिसकेको छ। अब रात पर्नै लाग्यो, किन भन्दा त्यहाँबाट सूर्य नै छैन। करिब करिब 6:30 भइसकेको छ र भिडियोमा यतिखेर कुरा गर्दै गर्दा 45 मिनट 17 सेकेन्ड भइसकेको छ। भनेपछि करिब करिब राम्रै टाइम बिताएको छौँ हामीले। अब हामी एकछिन फोटो खिच्छौँ। फोटो खिचेपछि यो लेकको जनजीवन अनुभूति गर्ने अवसर मलाई प्राप्त भयो। त्योप्रति असाध्यै भाग्यमानी छु, अनुग्रहित छु तपाईँहरूप्रति। तपाईँहरूलाई कोरोनाको कुनै त्यस्तो डर त छैन?
छैन।
अब म चाहिँ हेर्नु सर, अब बुढा भएको मान्छे कोरोना लागे पनि जे गरे पनि अब मर्नुको कालमा मात्रै भन्ने सोच छ।
ए यहाँ त्यस्तो त्यही त कोरोना आउने केही डरै छैन। काठमाडौँ सहर विदेशहरूतिर चाहिँ यतिखेर कोरोनाले एकदमै मान्छेहरूलाई तर्साइराखेको छ। कोरोनाको कारणले मान्छेहरू चाहिँ कतिपय मरिरहेछन्, कतिपय चाहिँ आफ्नै घरभित्र थुनिएर बसेका छन्। सहर सहर जस्तो छैन, बरु गाउँ चाहिँ गाउँ जस्तो छ, किन भन्दा गाउँमा आफ्नो जीवन छ, गाउँमा प्रकृति छ। सहरमा त्यति धेरै मान्छेहरू भएको हुनाले प्रकृतिको अनुभूति गर्न पाइँदैन। यो बिचमा धेरै राम्रो प्रकृतिको अनुभव गर्न पाएँ। ल बाई बाई भनिदिनु नि त हजुरहरूले।
Bye bye.
ल।